अविरल फिल्म्सलाई सब्स्क्राइब गर्नुहोस्, साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
गराइदिए पनि हुन्छ।
अनि यत्रो इँटा भित्र बसालिदिएपछि हामीले त यहाँ ल्याउनु पर्यो, मान्छे ल्याउनु पर्यो, के हो र
त्यो खोल्नु तपाईँले खोल्नु पर्थ्यो। छतको कहाँबाट जान्छ र पानी? छतको त चुहुन पर्छ।
अनि
विरोध गरेर हुन्छ र त्यो चाहिँ।
स्वस्थ बनाउनु पर्यो अनिवार्य। नगरपालिकाले स्वस्थ अनिवार्य जारी गरेको छ होइन नेपाल सरकारले। त्यो स्वस्थ बनाउने, संस्थामा चाहिँ पानी चाहिँ जति जति मोटरसाइकल धोए पनि संस्थामा जाने हुनु पऱ्यो। त्यहाँबाट कुनै स्वास्थ्य एउटा चाहिँ फल्ने ठुलो संस्था बनाउने।
पहिलोचोटि होइन, कतिदेखि एक वर्ष डेढ वर्ष अगाडिदेखि भनेको बाटो बन्नेदेखि संस्था बनाउनु पर्छ भनेर।
सोच उहाँ पनि भन्नुपर्छ, उहाँ त गल्लाएर खोले त के हो र त्यहाँ?
अब अङ्कल सङ्कल छैन, त्यो रेकर्ड भइसकेको छ, त्यो चाहिँ पछि हुन्छ।
रेकर्ड त हुन्छ, त्यो 25 जनाले खोलेको।
यहाँ पानी खोल्यो मात्रै भनेपछि तिमीहरू कहाँबाट आउँछ हेर।
पैसा उठाएको के गर्नु र पानी
पैसा उठाएको यो आकाशको पानीलाई यो घरको संस्थालाई होइन,
तिमीहरूबाट पैसा फेरि उठाएर तिमीहरूको जग्गाबाट लैजाऊ,
ए खलाका नाली जान्छ भनेर।
होइन होइन होइन।
तिमीहरूको जग्गाबाट लैजाऊ पानी चाहिँ उता नपठाऊ।
नालीमा फोहोर पानी फाल्न पाएनौँ भनेर मात्रै हामीले विवाद गरिरहेका छौँ। यसलाई रोक्नको लागि तपाईँहरूको आफ्नो क्षेत्रबाट चाहिँ पहल गर्नुहोला र यो जुन अहिले संस्थाहरू हामीले बन्द गरेका छौँ यो खोल्यो भने हामीले अब प्रहरी प्रशासन लगाएर भए पनि हामीले माथि तान्नेछौँ र यो तानेर हामीले भुइँबाट जो कागज बनाएर अब हामीले खोल्ने छैनौँ, टाल्नेछौँ र अनिवार्य बनाउनेछौँ भनेर हामीले चाहिँ त्यस्तो प्रक्रिया अगाडि बढाउनेछौँ।
बुटोल 11 बुद्धनगरमा दुर्गा टोल र तिलोत्तमा टोल विकास संस्थाले बाटोको नालीमा छोडिएका अव्यवस्थित सोस्ताहरूले सडक नालीहरू दुर्गन्धित भएको देखिएपछि 2 वर्ष पहिलेदेखि टोल विकास समितिले हरेक घरलाई व्यवस्थित सोस्ता निर्माणको लागि पटक पटक पत्र काट्दै आएको थियो। तर 2 वर्ष बित्दासम्म पनि केही घरधुरीहरूले यसको अवज्ञा गरेको हुनाले नकुल शाहीको अगुवाईमा टोल विकासका प्रतिनिधि र नगरवासीहरूकै उपस्थितिमा अव्यवस्थित सोस्ता बन्द गराउने काम गरियो। व्यवस्थित सोस्ता नभएको कारणले घरभित्रको बाथरुम र भान्सादेखि बगेको फोहोर पानी सिधै सडकको नालीमा बगेको कारणले पनि बाटोमा दुर्गन्ध फैलिएको र विभिन्न रोग व्याधिको शिकार स्वयं टोलवासी नै पर्ने भएकोले यो कार्यको थालनी गरिएको नकुल शाहीको भनाइ छ। हाम्रो बुद्धनगर राम्रो बुद्धनगर बनाउने अभियान स्वरूप दुर्गा टोल विकास समितिका अध्यक्ष रामबहादुर केसी, तिलोत्तमा टोल विकास संस्थाका अध्यक्ष दिलबहादुर विक लगायत अन्य धेरै व्यक्तिहरूको सहभागिता थियो। टोलमा थालनी गरिएको यो कार्यबाट धेरैले प्रशंसा गरेका थिए भने तत्काल सोस्ता नबनाएकाहरूले समेत आफूले छिट्टै सोस्ता निर्माण गर्ने र फोहोर पानी सडकको नालीमा नफ्याँक्ने समेत प्रतिबद्धता देखाएका थिए। हेरौँ सम्बन्धित भिडियो।
छ के त्यहाँबाट कति फोन आउँछ भनेको त्यही पनि 10 रुपियाँ दिएर त्यसलाई पठाउनु, 60 रुपियाँ दिनु त, अनि 20 रुपियाँ दिनु दुइटालाई।
अब के गर्नु छ भने
यहाँ भने अब हामीले फाइन कति तिर्नुपर्छ, हामी तिर्छौँ।
कपडा धोएर यहाँ पानी नाला पानी आयो भने
पानी
यो सोस्ताको पानी आएछ।
हजुर।
टाइट भइगयो। त्यो अब त्यसको पनि बर्खाको जान्छ, अरू बेलाको जाँदैन पानी होइन। यसलाई भुइँको दुई तरिकाले स्वस्थ बनाउनु पऱ्यो। यो बाटोमा
त्यस्तो हो कि उता मैले त्यहाँ हेर्नु, त्यो राखेको छु, त्यो पानी मात्रै हल्का जान्छ, नभए त्यो मैले बिहान सोरेर फालिदिइहाल्छु कि त्यति हो।
होइन स्वस्थ बनाउने एउटा खाल्टो खनेर यो त बर्खाको पानी जानलाई, छतको पानी जान त्यति मात्रै हो।
होइन, नाला बनाएको कारण के हो त? यो नाला त्यति मात्रै हो त,
फोहोर पानी फाल्नलाई,
धोएको पानी यस्तो
फोहोरो पानी त होइन कि
टोइलेटको पानी फाल्न होइन।
होइन, यस्तो किन कि धोएको बाटोले पो जानु भने फिल्टर भएको पानी त जानु पऱ्यो नि।
धोए पनि त अब त्यो उ भयो नि त।
यस्तो हो कि के भन्छ, पानी यहाँबाट सबै फाल्ने भएपछि बर्खाको पानी बाहेक पानी फाल्न सबै फाल्नको लागि अर्को नाली खाइहाल्छ। यो त अस्ति भन्दा बर्खाको पानी आयो जाने मात्रै हो। यसलाई ग्यारेजमा चाहिँ व्यवस्थित गर्नु पऱ्यो है। यो पानी चाहिँ कहाँ हाल्ने, यो सबै बगेर गयो भने तलको अरूले पनि सबै धुन सक्छ है। ग्यारेज चाहिने बाटोमा कस्टमर गएर नि त पानी त्यहाँ ताल पर्न सक्छ, तल गएर यहाँ पो बग्ला, तपाईँले बगाउनु होला।
होइन, सोस्ताको पानी खोल्यो।
तल गएर ताल पऱ्यो भने त्यो सङ्लो पानीमा बसेको मच्छरले अर्कोलाई टोक्यो भने डेङ्गु रोग लाग्छ है।
अहिले तल आएर फेरि पास पनि भएको छैन कि पानी, त्यसले गर्दाखेरि एकदम जमिरहेको।
त्यो कारणले स्वस्थ बनाउनु पऱ्यो अनिवार्य।
खोला जाने ठाउँ त यस्तो छ हेर्नु, खोला जाने ठाउँ जाने ठाउँै छैन,
नगरपालिकाले स्वस्थ अनिवार्य हो जारी गरेको छ होइन नेपाल सरकारले। त्यो स्वस्थ बनाउने, स्वस्थमा चाहिने पानी चाहिने जति जति मोटरसाइकल धोए पनि स्वस्थमा जाने हुनु पऱ्यो। त्यहाँबाट कुनै स्वास्थ्य एउटा चाहिँ अन्य ठुलो स्वस्थ बनाउने।
तल निकास भएन।
स्वास्थ्य चाहिँ चेन्ज भएर अब उहाँ
नालीमा नबगाऊ भन्ने अभियान सुरु गर्नु।
यो अहिले हामीले जुन सरसफाइ अभियानको विशेष भूमिका निर्वाह गरेका छौँ, यहाँबाट हामीलाई विभिन्न रोगहरू लाग्न सक्छ। हामीले अहिले केही देख्दैनौँ। एउटा संस्था बनाउँदाखेरि 10,000, 12,000, 15,000 खर्च हुन्छ, 20,000 खर्च हुन्छ भनेर हामीले चाहिँ त्यो संस्था नबनाउने हाम्रो प्रचलन छ। अहिले स्थानीय सरकार नेपालको ऐनले अहिले चाहिँ संस्था अनिवार्य भनेको छ। स्वास्थ्यमा ख्याल गर्दै हामीले वर्षमा एउटा व्यक्तिको अहिले खर्चको स्वास्थ्य खर्च भनेको 12,000 15,000 भइरहेको छ एउटा व्यक्तिको, पर व्यक्तिको। वर्षमा त्यो कतिचोटि बिरामी हुन्छ र त्यो बच्चालाई कति असर परेछ भन्ने कुरा हामीले ख्याल गरेका छैनौँ। खालि एउटा संस्थालाई सामान्य नालीमा फोहोर पानी फाल्न पाएनौँ भनेर मात्रै हामीले विवाद गरिरहेका छौँ। यसलाई रोक्नको लागि तपाईँहरूको आफ्नो क्षेत्रबाट चाहिँ पहल गर्नुहोला र यो जुन अहिले संस्थाहरू हामीले बन्द गरेका छौँ, यो खोल्यो भने हामीले अब प्रहरी प्रशासन लगाएर भए पनि हामीले माथि तान्नेछौँ र यो तानेर हामीले भुइँबाट जो कागज बनाएर अब हामीले खोल्ने छैनौँ, टाल्नेछौँ र अनिवार्य बनाउनेछौँ भनेर हामीले चाहिँ त्यस्तो प्रक्रिया अगाडि बढाउनेछौँ। यहाँहरू अहिले हामीले पटक पटक हामीले चाहिँ यहाँ पत्र काट्ने काम गऱ्यौँ। टोलका अध्यक्ष यहीँ हाम्रो रामबहादुर दाईले पनि पत्र काट्नुभयो, पटक पटक दिलबहादुरजीले पनि पत्र काट्नुभयो। सबै टोल अध्यक्षहरूले, टोल विकास समितिका अध्यक्षहरूले काट्दा समेत यो नमानेको हुँदाखेरि यो वार्डको नेतृत्वमा आज चाहिँ यो काम भइरहेको छ।
यो लाइनमा त लाग्छ फोहोरो, यो लाइनमा लाग्छ। हाम्रो उता
आकाशको पानी हो कि यो आकाशको
आकाश घर हेर्नु, तिमीहरू सबै घर हेर्नु जानु हेर्नु। अनि राति पानी आयो भने त आकाशको पानी कहाँबाट हुन्छ त भन्नु त?
खोल्नुहोस् के यार, त्यहाँदेखि यो खोल्नुहोस् के हुन्न के यार, आकाशको पानी हो कि यो चाहिँ? आकाशको पानी कहाँ हाल्नु त जाने?
अनि पानी किन
छतको पानी धारो बन्द गरौँला, विकल्प केही गरौँला के?
पानी नदिनु तर
गर्नु परेन,
माथि जाने कहाँबाट जाने चाहिँ?
तपाईँ आफ्नो व्यवस्था गर्नु न।
यसलाई चाहिँ बन्द गर्ने उपाय छ कि त्यो धारो बन्द गरौँला, नत्र चाहिँ छतै भरिएर
समझदार मान्छे हुन्छ सबैले यहाँ चाहिँ यहाँबाट
धारा बन्द गर्नु।
तपाईँ बन्द गर्नु न यो, त्यसपछि खोल्नु अहिलेलाई भयो, तपाईँ बन्द गर्नु, यो खोल्नुहोस् तपाईँले।
बन्द गरौँला कि यो छतको पाइप हो कि छतको हो कि नत्र बन्दै गराइदिए पनि हुन्छ।
छतको तपाईँले पानी नछोड्नु, खोल्नुहोस् आफै।
अनि यत्रो इँटा भित्र पसाल्दै हामीले त यहाँ ल्याउनु पर्यो, माथि ल्याउनु पर्यो, के हो र
छतको त्यो खोल्नु के तपाईँले खोल्न पर्छ। यो छतको कहाँबाट जान्छ र पानी? छतको त चुहुन पर्छ
यहीँ तपाईँहरूको मान्छेहरू विरोध गरे यहीँ
यहाँ भातका सिता आउँछ भनेर भातै आउँछ
विरोध गरेर हुन्छ र त्यो चाहिँ यसलाई चाहिँ
यता सुन्नु त दाइ, यताबाट पानी बगिरहेको भएर हामीले लापरवाही गरियो हेर्नु। यताबाट पानी नबगेपछि हामीले गरेन, गरेपछि अब त्यहाँ आएछ पानी।
छतको पानी आउने बित्तिकै पुरा जाने
अब यत्रो इँटा यहाँ पसालिदिएपछि हामीले त्यहाँ माथि खोल्न पऱ्यो।
तपाईँले विरोध गरेको तपाईँको मान्छेले के छतको पानी हो कि राति पानी आउँछ?
त्यो राति पानी अब यहाँ ठाउँमा उतिन पाइन्छ र यहाँ अब कसरी यहाँ खोल्ने भन्नु?
यो त खोल्न पर्छ। कतै त्यो हतले जाने भाइ कहाँ जानु?
अनि भर्खरै खोल्यो रातिमा यहाँबाट पानी चुह्यो
खोल्न
हात र मासुका चोक्टासम्म हड्डीसम्म आयो भनेर यहीँ गाली भन्नुहुन्छ।
भने हामीले यताबाट पानी बगेको भएर हामीले लापरवाही गरियो हेर्नु। यताबाट पानी बग्दैन भने हामीले पानी चौँदै च्याउनौँ हेर्नु।
त्यो सबै बन्द गरिदिनुहोस् त, सबै बन्द गर्दै हिँड्नु।
अब यहाँ इँटा गएपछि यो केटीले खोल्न पाइन्छ।
छतको हो त यो चाहिँ उहाँ सोस्ता त बनाउनु, उहाँको सोस्ताको पानी
त्यत्रो इँटा पसालेको निकालेर जानु के?
छतैको चाहिँ बन्द गरिदिने कि यार, माथि दिउँसो पानी आउँछ, भरिन्छ छत चाहिँ। एउटा पाइप तपाईँले पनि बन्द गर्नुहोस् त्यहाँनिर।
कागज सागज
यो यस्तो हो कि एउटा कुरा के भने हामीहरू यहाँ विरोध
हामीले पनि भनेको माने
सबै यस्तो जनता उठेर हामीले चाहिँ त्यहाँ साँझीबाट जाने छोडिदिन्छौँ, पानी त्यहीँ ल्याइदिन्छौँ।
हो, त्यही गरिदिनु।
हाम्रोपट्टि पानी जानु दिँदैनौँ।
पानी उता जाँदैछ, त्यही हो। आफ्नो साँझबाट त पानी एक थोपा पनि जाँदैन।
त्यही हो।
यो घरको मान्छेलाई यो घरको मान्छे कसरी यहाँ बोलाउनु? यो अहिले पहिलोचोटि होइन, कतिदेखि एक वर्ष डेढ वर्ष अगाडिदेखि भनेको बाटो बनेदेखि सोस्ता बनाउनुपर्छ भनेर।
त्यो त उहाँ पनि भनिरहेको छ, उहाँ त गल्लाएर खोलेको त के हो र त्यहाँ?
अब अङ्कल सङ्कल छैन, त्यो रेकर्ड भइसकेको छ, त्यो चाहिँ पछि हुन्छ।
रेकर्ड त हुन्छ, त्यो प्रत्येकजनाले खोलेको
यहाँ पानी खोल्यो मात्रै भने तिमीहरू कहाँबाट हुन्छ हेर। अब यसो गर्ने कि अब समितिले जिम्मा दिने हो, गरे गरे, नै भने हामीले यहीँबाट आफ्नो टोलबाट चाहिँ ट्र्याक्टर गरिदिने, जे गर्ने गर्छन्, हामीलाई टेन्सन छैन त्यो।
बन्द गरिदिने।
बनाउन अहिले भर्खर गर्छु।
हामी खुद आएर गर्दाखेरि यिनीहरू नमानेपछि चाहिँ हुन्छ, हामीले त्यहीँबाट काटिदिने।
नमानेपछि हो त,
नाली बनेको 2 वर्ष भयो, 2 वर्ष भयो, त्यो मलाई स्वस्थ बनाउनु भनेको
हामीले यता मात्रै होइन कि हाम्रो
तपाईँले भर्खरै भनेको होइन आमा, भर्खरै भनेको होइन।
2 वर्ष भयो।
पैसा उठाएको यो आकाशको पानीलाई यो घरको सोस्तालाई होइन,
तिमीहरूबाट पैसा फेरि उठाएर तिमीहरूको जग्गाबाट लैजाऊ, तिमीहरूको जग्गाबाट लैजाऊ पानी चाहिँ उता नपठाऊ।
होइन होइन होइन,
तिमीहरूको जग्गा यहाँ खाल
घरको सोस्ता घरको फोहोरो फाल्न पाइन्न।
यस्तो हो कि तपाईँले चाहिँ एउटा व्यक्ति गर्न धेरै नबोल।
बनाउन त्यो आफ्नो सोध्छ तपाईँको समस्या हामीलाई परेर हामीलाई कसलाई समस्या पर्छ त आउनु पऱ्यो नि।
अब यो बर्सातको पानीलाई यो अनि भाँडा होइन नि।
गर्दा भित्रै त
त्यहाँदेखि पानी नै आउन सबै बारीमा गइरहेछ। यो नयाँ ट्याङ्की बनेको अहिलेसम्म भर्ने पनि छैन।
सबैको तिम्रो मात्रै हो र? तिम्रो मात्रै गरे भए त
अविरल फिल्म्सलाई सब्सक्राइब गर्नुहोस्, साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।